दही त खाएर जान।
हेलो गाइस, नमस्ते, welcome back to my channel. होइन गाइस, अब म चाहिँ युके जाँदैछु। अब हाम्रो मेरो फ्लाइट चाहिँ आजको लगभग साँझतिर छ, तर हामीहरू 4-5 घन्टा अगाडि जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ लगेज सगेज लिएर एयरपोर्ट जाँदैछु। यहाँको बोलाइसकेको छु। अब let's go to UK. I'm so excited. आजको भिडियो चाहिँ कस्तो हुनेवाला छ पुरा सबै हेर्नु होला, किनभने चाहिँ म रुँदैन भनेको छु ल। सो यसलाई पनि देखाउनु न।
ट्याङ्गो पनि त्यस्तो हुन्छ।
अलि केही भन बनाउनुहोस् न, त्यो के भन्छन्, आशीर्वाद दिन्छ नि, शुभ यात्रा भन्छ नि।
विदेश गएपछि मलाई धेरै
I'm so excited guys.
दसैँको टिका जस्तै लाग्छ।
खुवाइदिनु न।
सरकार।
अब जाम जाम जाम।
विदेश जान के खुसी छ भनौँ, दही खाने।
ल उता हेर न, मेरो भ्लगतिर हेर न। यो चाहिँ दाङदेखि मलाई यहाँ भेट्न आइरहेको छ। ल झटा झटा आइज झटा। सानो अब लग्दै गर लग्दै गर।
विदेश जाने के खुसी छ भन, दही खाने।
दही खान पाइहालेँ, टिका लगाइहालेँ। अब झोला कहाँ छ के छ केही थाहा छैन अब। झटा। सानो अब हिँड के हिँड हिँड छिटो। त्यो उठाउ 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 छिटो।
हावामा है?
अँ।
झर्दैन नि।
रमा आफ्नो आफ्नो सामान छिटो बोक छिटो। ल यो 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 लाउनु हेल्प गर्नु। दिदी आउनु छिटो। ए चार्जर राखेँ कि नै? चार्जर राखिदिनु भयो कि नै?
छिटो ल्याउनु न, गाटो सानो छ, तपाईँहरू त अचम्म छ है।
विदेशमा अस्टख बनाए लक्ष कटरासु गरेको थिइनँ। ए फुला त काफी। हामी एयरपोर्ट आइसकेको छौँ गाइज।
उता कस्तो हो त? उता पनि उता डोमेस्टिक। मलाई थाहै छैन, म त यही मात्रै हुन्छु। होटो छ नि विराटनगर उता उहाँ चाहिँ कहाँ हो त?
सबै उतैतिर हो। त्यो पनि निकाल्नु न, त्यो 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 त्यहाँ चाहिँ मेरो सामान यस्तो ब्यागमा छ, अनि थोरै थोरै सामानहरू यस्तो छ। गाइस, हामीहरू एयरपोर्ट आइसकेको छ होइन। यी हेर्न सक्नुहुन्छ, यी मेरो दिदी आइसकेको छ, मेरो बहिनी पनि आइसकेको छ। यी प्यारी बहिनी होइन, यी यता यता आइज त पनि। यी यति राम्री दिदी पनि आइसकेको छ मलाई पठाउन। यी हाम्रो हाम्रो एकदमै मायालु दिदी सबको लागि। Cameraman and this is Baburam bro, जुङ्गा काटा ब्रो है, जुङ्गा काटा। You look like something अर्कै डिफ्रेन्ट क्या ओ मारो। ल अब आऊ हेर, म आज जुत्ता अग्लो लगाएर अलि अग्लो देखिरहेको छु। सरी फर that, म चाहिँ टावर जस्तो देखिरहेको छु। अनि दही त खाने हो नि, दही त खाने हो। यिनी यिनी यसरी दिइरहेकी छिन्, बुवाहरू आइसक्नु भएको छ होइन। अब मावल अब अनि।
सुरुवा नै नि हुइला हो त।
हाम्रो भित्र जाए पनि छैन।
200 रुपियाँ टिकट लगाइया सायद, होइन?
जाम्ला।
भित्र जान मिल्दैन, यहीँ मात्रै हो। अब मान्छेहरू पनि आउँदै आउँदै हुनुहुन्छ। त्यस्तो अरू दिन जस्तो एकदमै धेरै मान्छेहरू हुनुहुन्न, सायद अहिले टाइम भएको छैन क्या हो। हामी अलि छिटो आइसकेको छौँ। अब चाहिँ हामीहरू जान्छौँ फोटो खिच्ने एयरपोर्ट, त्रिभुवन एयरपोर्ट लेखेको ठाउँमा। अब जाऊँ अब। ल गाइस, अब हामी फोटोसुट गरिरहेको छौँ। ल खै बाबा। ल। असी खाना। यहाँ नेपालको झन्डा।
हजुरलाई प्लेनमा चढ्ने मन लाग्छ।
ए
सार, कहाँ के नेपाल के खिच देले छ?
ल्याऊ फोटो खिच्यो। ल, मलाई मैले
त्यति गर्न।
यता उता हाल्यो, यता उता। अब रोएर केही काम छैन किन? अनि मलाई यताउता गर्ने काम नगर है, मलाई नरोएस् भन्ने होइन, रुने कुरै गर्ने होइन त्यहाँ। हो कि होइन भन त? रुन्छु के? ल, अब अर्को ठाउँ जाऊँ, अब कहाँ जाऊँ, कहाँ जाऊँ भन त? हेलो गाइस, हामीहरू अब फोटोसोटो खिचिसकेको छौँ होइन गाइस? अनि तिमीलाई भोक पनि लागिसक्यो? फोटो खिचिसक्यौँ। अब सबै मान्छेहरू रुइरहेको छन्। मलाई चाहिँ यहाँ यस्तो रमाइलो लागिरहेको छ कि कस्तो भने चाहिँ, कस्तो भने मलाई त घुम्न जान लागेको जस्तो लागिरहेको छ। म चाहिँ एकदम एक्साइटेड भइरहेको छु होइन। सबैजना यहीँ हुनुहुन्छ होइन। अघि न रुनै लाग्नु भएको थियो मेरो डियर। अब के गर्ने? अब रुने चाहिँ होइन, किन रुनु पर्यो र? हामी घुम्न जानुपर्छ होइन, घुम्न जाने हो। हामी एक्सप्लोर गर्न जान लागेछौँ। हामी नेपालमा मात्रै, नेपालभन्दा अब मैले कहिले प्लेनै चढेको छैन। अब प्लेन चाहिँ अब चढ्ने हो, रमाइलो गर्ने हो भनेर म चाहिँ एक्साइटेड छु ल। हेलो गाइज, मेरो बाबा चाहिँ पठाउन आउनुभएको छ होइन। के गर्नुपर्छ रे? विदेश जाँदाखेरि रुनु हुँदैन रे, होइन? भन्नुहोस् त, भन्नुहोस् त।
विदेश जाँदाखेरि रुनु हुँदैन।
रुनु हुँदैन।
साथ जानु पर्यो।
आफै जान खोज्ने अनि आफै रुने।
रमाई रमाई जानुपर्छ।
रमाई रमाई जानुपर्छ, तर के गर्नु, अलिअलि साथीसँग चाहिँ भएर चाहिँ साथी रोको हुनाले अलिकति आँखाबाट पानी आइरहेको थियो। तर म खुसी छु गाइस, म विदेश गइरहेको छु गाइस, म युके गइरहेको छु होइन। रमाइलो छ। तपाईँ युट्युबमा हेर्नु होला, मेरो जीवनसँग सर्च गर्न मागेर अनि टिभीमा देखाउनु पर्छ है त। हेलो गाइस, अब म चाहिँ जान लागिसकेँ। अब देश छोड्न परिहाल्यो होइन, देश छोडेर जान लागिसकेँ। अब के गर्नु, अब आँसु आइहाल्छ कि भनेर रुमाल पनि किनेर बसेको, आँसु पनि आउँदैन भने। आँसु आउँदैन। गएर म युके गएर रुन मन लाग्यो भने त्यही गएर रुन्छु। अदरवाइज म रुन जान लागेको छैन, म विदेश घुम्न जान लागेको छु होइन, विदेश घुम्न जान लागेको छु।
किन रुने, किन रुने, आफै आफै जिद्दी गरेर जानुभएको छु होइन। त्यही भएर म रुँदैन। मलाई सबैले पठाउन आउन लाग्नु भएको छ होइन। अब चाहिँ अब मेरो टाइम भइसकेको छ फ्लाइटको। सो सबैजनालाई thanks for watching, I love you all. नमस्ते नेपाल। म बोल्दैन अब। ल नमस्ते नेपाल, धेरै माया छ, बाई बाई। तपाईँहरू सन्चै रहनु होला। म एक्लै गधा जस्तो काम गर्न युके गइरहेको छु अनि रमाइलो गरिरहेको छु होइन। Bye bye, I love you all.
राम्रोसँग जानु।
नमस्ते, आशीर्वाद दिनुहोस्, सेफ जर्नी।
राम्रोसँग जानु,
धेरै कमाउनु।
अब 25 मिनट छ के, 25 मिनट छ। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। हामी दुबईमा छौँ। ओ भिडियो बनाउनु पनि हतार हुन्छ कि के गर्ने हो, कहाँ कहाँ मान्छेहरू जान्छन् त्यहीँ त्यहीँ गइहाल्छु म त। हेलो गाइज, हामी आइसकेको छौँ दुबईमा। यो चाहिँ हाम्रो ट्रान्जिट रोकिने ठाउँमा हो। अनि ट्रान्जिसन यहीँ त होला होइन, माथि माथि पनि गाडी छ क्या हो। यता पनि यस्तो देख्न सक्नुहुन्छ, एकदम गजब छ।
यतै त हो।
हालत कुछ ऐसा ही है। हामीहरूको चाहिँ अब दुबईमा 10 घन्टाको ट्रान्जिट रहेको छ। अनि हामीहरू यत्तिकै छौँ, अब सुतिरहेछौँ। अघि नै त राम्रै थियो, अहिले त सिट पनि त्यति राम्रो छैन। यत्तिकै डलरङ्ग सुत्यो। हामीलाई पास हुन पनि दिएन। अब इतना बजे आऊ भन्यो। अहिले 11 कति भयो होइन दिदी?
11:37।
11:37 भएको छ। अब एक्लै छु गाइज यसमा चाहिँ। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। हामी दुबईमा छौँ। ओ भिडियो बनाउनु पनि हतार हुन्छ कि के गर्ने हो, कहाँ कहाँ मान्छेहरू जान्छन् त्यहीँ त्यहीँ गइहाल्छु म त। हेलो गाइज, हामी आइसकेको छौँ दुबईमा। यो चाहिँ हाम्रो ट्रान्जिट रोकिने ठाउँमा हो। अनि ट्रान्जिसन यहीँ त होला होइन, माथि माथि पनि गाडी छ क्या हो।
र पनि यस्तरी देख्न सक्नुहुन्छ, एकदम गजब छ।
यति त हो।
हालत कुछ ऐसा ही है। हामीहरूको चाहिँ अब दुबईमा 10 घन्टाको ट्रान्जिट रहेको छ। अनि हामीहरू यत्तिकै छौँ, अब सुतिरहेछौँ। अघि नै त राम्रै थियो, अहिले त सिट पनि त्यति राम्रो छैन। यत्तिकै डलरङ्ग सुत्यो। हामीलाई पास हुन पनि दिएन। अब इतना बजे आऊ भन्यो। अहिले 11 कति भयो होइन दिदी?
11:37।
11:37 भएको छ। अब 2:30 बजे आऊ भनेको छ उसले चाहिँ। अनि अब 2:30 बजे कति बज्ने हो? अब हाम्रो त ढिलो भइहाल्छ कि के थाहा। फेरि 10 घन्टाको होइन र?
बिहान हो, तर 2 बजीसम्म गरेछ।
कुन्नि किन बोलाएको छ, सुत्न पायो भने हो नि रातभरि। दुबई एयरपोर्टको चमक हेर्नुहोस् गाइस, यति राम्रो छ होइन, सबैतिर यस्तो राम्रो छ, यति चम्किलो चम्किलो चिजहरू देखिन्छ कि के भन्ने होइन, मजा आइरहेछ भने मलाई त। मलाई किन रुने होइन, यस्तो राम्रो ठाउँ जान लाग्छौँ। लिफ्ट हेर्नु न दिदी, खतरा छ। हजुर, ए त्यसैमा गर्ने कति मजा है। आउँदै भएर रहेछ। इतना बडा एलिभेटर। मेरो मुखभन्दा त धेरै राम्रो यो ठाउँ छ गाइज। म आफूलाई अब देखाउँदैन, जता हेऱ्यो उतै राम्रो छ भने। ट्रेन, this is train है गाइज। दुबईमै यति राम्रो छ ट्रेन। जता जान्छु स्याम स्याम मात्रै देखिन्छ गाइज। म त हराइहाल्छु होला, इतना ज्यादा बडको एरिया छ कि के भन्ने हो। कति चम्किलो छ कि हेर्नुहोस् गाइस, दुबईको लिफ्ट हेर्नुहोस् कति ठुलो ठुलो हुन्छ, घर जत्तिकै आइरहेको हुन्छ। यस्तो छ हालखबर। यसरी घरै उठेर जाँदो रहेछ, घरै उठेर आउँछ यी। क्या बात है। दुबईको चमक यस्तो रहेको छ गाइज, कति राम्रो हो। हाम्रो लिफ्ट चाहिँ आइसकेको छ। अब चाहिँ हेर्नुहोस्, पुग्यौँ। यस्तो खतरा खतरा मलहरू छन् कि के भन्ने हो। यहाँ चाहिँ हामी दुबईमा आइसकेको छौँ। अनि यति ठुलो प्लेन छ, उतातिरबाट पनि यो प्लेनमा जाने बाटो हो। यो हामीहरू पनि लाइनमा लागिरहेको छौँ। इतना बडा प्लेन है। भ्लगिङ। उनीहरू पनि कति ठुलो ठुलो प्लेन हो कि, इतना बडामा गइरहेछौँ हामीहरू। यस्तो छ गाइज, मेरो चाहिँ लास्टतिर सिट रहेको छ। मेरो चाहिँ प्लेनमा बनाएको यो के भन्छ, what is this set? What to say this?
It's a cheese roll.
Cheese roll. I have made this cheese roll by myself. Funny, very funny. And this one, I don't eat meat, so I prefer to eat this. This is cake. यो चाहिँ बिस्कुट हो। What is this? यो चाहिँ लास्टमा हात पुछ्नको लागि हो। यसमा चाहिँ भेज थियो, म खाइसकेँ। यसमा क्र्याकर्स हुन्छ, अरू चाहिँ मगाएर खान मिल्छ। यो चाहिँ मिठो छ क्या हो। यो चाहिँ दुबईदेखि उडेर ग्लासगोसम्म।
म चाहिँ स्कटल्यान्डमा आइपुगेको छु। अब मैले चाहिँ ब्याग लोड गरिसकेको छैन। अनि हेर्न सक्नुहुन्छ, ब्याग यसरी आउँछ, ब्याग यसरी आउँछ। अनि ब्याग क्यारियर बोक्ने, अनि चाहिँ लोड गरेर जानुपर्छ हामीहरू चाहिँ। फाइनली म युकेको बाहिर निस्किसकेको छु। अब युके आइसक्यो गाइज, स्कटल्यान्डमा आइसकेको छु म चाहिँ। यताबाट हामीहरू आयौँ, हामीहरू एकदम थाक्यौँ, त्यही भएर हाम्रो ब्यागेजहरू यता राखेर हामी बस्ने प्लानमा छौँ। यो ठाउँमा यति सनी देखिरहेको छ होइन, पुरा तराईको घाम जस्तै लागिरहेछ, तर यस्तो चिसो छ नि, यस्तो घाममा पनि लास्टै चिसो छ। शीतलमा जाने बित्तिकै लास्टै चिसो लाग्छ। र देख्न सक्नुहुन्छ बस आइरहेको छ होइन, यता गयो, यता भर्खरै बस आइरहेको छ, यता पनि बस आइरहेको छ। ल म विदेशमा छु है, कता कता काठमाडौँ जस्तै लागिरहेको छ भने अझै विदेश आएको फिलै भइरहेको छैन मलाई त, किन हो?
दिन बार बुझ के देखाइरहेको छ, हेर यहाँ है।
Exit and stay on Arkleston Road.
Pound छैन, त्यही डलर नै उ गर्ने लागेको छ। मेरो मोबाइल चार्ज सकेर।
In a quarter of a mile, turn left to stay on Arkleston Road.
क्या बाटो छ, कस्तो विदेश जस्तो देखिन्छ कि बल्ल फिल भइरहेछ।
खोल्नु अनि तपाईँहरूको कोठा चाहिँ त्यही सिधै माथिल्लोपट्टि, यही सिधै यसैको माथि सिधै है त।
माथि
यता यता यतापट्टि, यता जो यो।
हामीहरू रुम पुगिसकेको छौँ। क्यामेराबाट कहाँबाट हेरिराख्नु भएको छ अरे?
त्यहाँ सिसी क्यामेरा होला।
ए
ल लगाउँ सामान ल्याएर। कसरी गर्ने?
एकदम फ्रेस फ्रेस, एकदमै यति राम्रो ठाउँमा बस्न पाउने भए।
पछि गरौँला कि हिँड यार, सामान घिसेर, सामान घिसेर एउटा एउटा उ गरौँ, दुइटा सँगै लगिदिन्छु।
यहाँ म मकै छु। ओके, सबै लगेजहरू यत्तिकै परिरहेको छ। मलाई फेरि भ्लग बनाउन हटायो। यहाँको घर चाहिँ एकदम सानो सानो हुन्छ क्या, यस्तो छ होइन। हाम्रो चाहिँ सिधै घर हो। अनि लगेज पनि बोक्नै पर्यो। अहिले म रुमसम्मकै भ्लग बनाउँछु, हेरिराख्नु होला। मतलब रुम कस्तो हुने रहेछ। ब्ल्याङ्केटहरू टन्नै बोकेर ल्याएको छु। यहाँ त ब्ल्याङ्केट पाइहाल्छ भन्ने कुरा सुनिरहेको छु र लुगा ल्याउने थिएँ। Let's see है गाइज, नम्बर 43मा छिरेको छौँ है गाइज। अब अरूको भए पनि हुन्छ, हेर्न सक्छौँ। सेनिटाइजरले छ, यो कसले भलिबल पनि राखेको छ। सिधै जाने भने टोइलेट यस्तो रहेको छ होइन। यो चाहिँ हाम्रो टोइलेट होइन बाई the way. हामीलाई लठाल्याङ्ग पारेर राखेका छौँ हाम्रो ब्यागेजहरू। अनि यता किचन चाहिँ अब एउटै युज गर्नुपर्ने जस्तो छ कि, सायद अरूको हो कि थाहा भएन गाइज। अब हाम्रो चाहिँ अब रुम मात्रै देखिरहेको छु, यही होला सायद। यो पनि सायद सेयरिङमै होला, सबै घरकै मान्छेहरूले यतिकै लठालिङ्ग पारिरहेको छन्। म चाहिँ पहिला रुम देखाइहाल्छु ल। यहाँ चाहिँ गड्डा गड्डा छ, चिसो हुन्छ होला, अनि त्यही भएर
ल ल, एकछिनमा छोड्नु है, पहिला सामानहरू सबै माथि राख्छौँ।
हाम्रो चाहिँ
के ठुल्ठुलो सामान भएर उचाल्नै यहाँ गाह्रो, यताउता गरेर पछि म कल गर्छु हजुरलाई है।
सामान ल्याउँदै थुपार्दै गरिरहेको छौँ। यसमा अब हामीले अब के भन्छन् यसलाई, बिछाउने चिजहरू राख्ने, यसमा सुत्ने। अनि म चाहिँ देखाउन गइरहेको छु यता अब कस्तो छ। ए कसैको नरिवलको तेल छ भाइ, कसको हो? Wow, we have sufficient space. हेर्नु त दिदी, मान्छे लुक्ने ठाउँ छ त।
किचन के मजा, त्यस्तो रुम नपाएर मान्छेहरू भड्केछ। हामीले त कमसेकम आउने बित्तिकै सास आफ्नो चाहिँ नि बस्नु पाएको छौँ, यही ठुलो कुरा हो।
आउने बित्तिकै पायौँ होइन। ए यो गड्याङ गुडुङ कसले पार्छ कि, नेपालीहरू नै बस्छन् होला कि यहाँ चाहिँ यत्तिकै छ। अब यतातिर चाहिँ अब हाम्रो चाहिँ स्पेस पनि हुँदो रहेछ क्या। म बस्ने जस्तै ठाउँ छ जे भए पनि ओभरअलमा।
ल।
हेलो गाइज, 40 डिग्रीको घाममा सेकाएर अब सिधै अब के भन्छन्, माइनस डिग्रीमा आइसकेको छु ठाउँमा। मलाई यस्तो जाडो भइरहेको छ, के भन्ने नै हो।
दुईटा नेपाली आएको छ।
हामी नेपाली। हेर्नु, मेरो त हात खुट्टा मुख सबै फुटिसक्यो, ओठ पनि कालो कालो भइसक्यो, के गर्ने होला? कुन पार्क भन्नुभयो? पेनेली पार्क देखाउँछु है गाइज म चाहिँ यता। हामी कहाँ गइरहेछौँ थाहै छैन, जहाँ भए पनि गइरहेछौँ। दिदीको सोल्टिनाहरूको रुममा आइरहेको छौँ। यस्तो छ। कहाँ छ रुम? खै रुम? यो चाहिँ सिटिङ रुम।
भएन, हामीलाई पनि आउन भएर अब हजुरलाई पनि त्यस्तो हुँदैन होला।
हाई गर्नु।
म एक्लै
को के?
हँ?
के भने ए हो।
हेलो गाइज, होइन छ्या हाँसिहाल्यो। हेलो गाइज, मैले हिजो भर्खरै मैले भ्लग पोस्ट गरिसकेको थिएँ, म युके कसरी आएँ भन्ने कुरा होइन, एकदम एक्साइटेड मुडमा आइसकेको थिएँ। त्यो भिडियो हेरिसक्नु भएको छ भने चाहिँ अब चाहिँ युके आइसकेपछि होइन, अनि साथीहरूसँग चाहिँ हामीहरू चाहिँ अब के गर्न जाँदैछौँ, सपिङ गर्न जाँदैछौँ। आज त दिदीहरूको रुममा खाइसकेँ, उहाँहरू मजाले खाइदिइसक्नुभयो होइन, मासु भात खाइसकेँ। अब भोलिको लागि त किन्नु पर्यो, त्यही भएर हामीहरू चाहिँ भाटभटेनी गइरहेछौँ। भाटभटेनी यहाँको चाहिँ फुड स्टोरहरूमा चाहिँ गइरहेको छौँ। अनि कस्तो हुने रहेछ होइन, सपिङ गर्न जाँदैछौँ। पैसा छैन, डलर मात्रै ल्याएको छौँ। अब कुनै के कसो हुने रहेछ म तपाईँहरूलाई चाहिँ सबै देखाउँदै जानेछु। अब मजाले हेर्नु होला है, म युके आइसकेको छु भन्ने। ए यो चाहिँ के भन्छन्, अपार्टमेन्ट बिल्डिङ हुन्। नेपालमा अलि ठुलो ठुलो हुन्छ नि त, यो अलि सानो छ। हामी बस्ने घर त मेरो घर जत्तिकै सानो छ एकदमै। ल हामी अगाडि बढिराख्नेछौँ, तपाईँहरू चाहिँ हेरिराख्नु होला है गाइज। चाहिँ के रहेछ भाइ, कति राम्रो हो।
पर डेको दिन्छ।
यहाँ म भ्लगिङ गरिरहेको छु है। हाम्रो जनरल प्र्याक्टिसनर डक्टरको घर चाहिँ यता हो रे गाइज। यी लिटर्स एन्ड गार्बेज भनेको छ। यी यस्तो ठाउँमा बस्छन् युकेका मान्छेहरू। ए यो को काम गर्छ यसमा? कसैले गर्छ? यहाँ त एकदमै गजब रहेछ। हेलो हजुर,
जितेको एकदम बेस्ट अवार्ड पाएको।
ओके हजुर।
भिडियो बनाउँदा चाहिँ मान्छेको चाहिँ हतपत एकदम ध्यान दिएर मात्रै बनाउने, यहाँ सानो कुराले एकदम कन्सर्न दिनुपर्छ, फेसहरू देखाउँदा यताउता नगर्नु मान्छेसँग।
फेसहरू
अनि मेन बच्चाहरू झन् निकाल्नु भएन है,
कन्ट्याक्ट पनि नगर्नु बच्चाहरूसँग।
आई कन्ट्याक्ट नगर्ने,
बच्चा होस्,
ठुलो बच्चा कोहीलाई पनि नगर्नु।
ए ल ल,
ठुलो बच्चा अनि अझ त्यो भर्खर भर्खरकै चुचुरफुरे बच्चाहरू तिनीहरूसँग त उनीहरूले आएर यस्तो गरेको
एकदम इभिल आई भन्छ कि
उनीहरूले आएर पिट्यो भन्यो भने केही नै
के चाहिन्छ यहाँ पेनेलीमा गएर
अनि कसको अनुमति बिना तैँले भिडियो खिचिस्, फोटो गराइस् त्यस्तरी भन्छ कि। त्यही भएर कहिले पनि त्यस्तो नगर्नु मान्छेको अगाडि नै। त्योमा चाहिँ हामी चाहिँ एकदम केयरफुल नै हुनुपर्छ।
त्यही भएर युकेमा चाहिँ त्यसरी नहेर्ने भनेर सुन्नुभयो। अब कसैसँग बोल्ने पनि होइन होइन, without their consent talk to nobody होइन। अनि बेबीहरूलाई जिस्काउने यताउता बेबीहरूलाई पिटिने रोइदिने अब बानी हटाउनु पर्छ मैले। यस्तै गर्नु पर्यो। अब हाम्रो चाहिँ अब स्टोर पनि लगभग अलिक टाढै छ अरे, हल्का बजार एरियामा आइरहेको छौँ क्या हामीहरू चाहिँ। पेट्रोल पम्प चाहिँ सेम टु सेम हुने रहेछ गाइज। यी यस्तो छ पेट्रोल पम्प यो ठाउँको चाहिँ। ग्लासगोमा चाहिँ यो गणपति भन्नेमा चाहिँ जान्छौँ हामीहरू। आफै।
ढोका खुल्छ।
ठुलो भयो भने हाल्न पनि धौलो रहेछ साथी। तेलकै यत्रो यत्रो डब्बा ल्यायौँ क्या।
लैजाम लैजाम।
है कोही भए पनि यत्रो लगेको थियो, हाल्न पनि एकदम घाउ घाउ के दिदी।
मान्छे।
भैया जी, हमको काम रहिरो। मिल्दैन? ल, भिडियो बनाउन मिल्यो अरे के? भिडियो बनाउन मिल्यो?
यो हो के हो? के हो चना हो? चिन्दैन
के अब के के लाने हो, मलाई त केही थाहा छैन भाइ।
केरो नै, केरो नै।
उता अगाडि देखाउनु त हजुरले।
मलाई त यो कालोवाला मनपर्छ दिदी, यो त्योभन्दा।
के हाल्नु?
ए, मिक्स नै लाग्छ।
मिक्स लैजाम, अँ।
यति मिक्स लैजाम। भइहाल्छ दिदी अहिलेलाई। भइहाल्यो।
यो त बोडीको गेडा हो क्या हो?
एकदम मिठो हुन्छ यो दाल। हामीले लगेछौँ कि अस्ति।
राजमा खै त? तपाईँहरूकोमा त राजमा पनि थियो।
अँ, राजमा पनि थियो। राजमा लाने दिदी?
थोरै थोरै मात्रै हालौँ न।
त्यो युनिभावाला बेलानु, तब पनि त्यस्तो बोकेर।
अब त्यो पनि हेभी भइसक्यो। थोरै थोरै 2-4 दिनलाई चलाउनलाई लैजाऊँ न त।
किलो।
त्यो त मिठो देखिरहेको छैन कि यो कि यो टाइपको के?
कस्तो छ कि यो चाहिँ, कति रहेछ पाउन्ड?
यहाँ चाहिँ इन्डियन सबै सामान पाउँदो रहेछ। यता केरा पनि छ, सेम टु सेम बराबर। यो चाहिँ के रहेछ हौ? थाहा पाएको जस्तो सबै कुरा पाउँछ, सबै इन्डियन चाहिँ जे जे पाइन्छ सबै पाउँदो रहेछ। रातो खुर्सानी पनि लैजाऊँ न, रातो खुर्सानी पनि।
मैले ल्याएको छु, सुकेको छ।
ल।
लिएर आएको छु मैले।
हरियो पनि लैजाऊँ थोरै।
हरियो भन्नाले तरकारी हेर। के लानु, मोबाइल राख।
लाए हैं। हामीले चना ल्यायौँ, अनि यो बोडेको गेडा ल्यायौँ। अनि कितना हुआ? हाँ?
34.40।
इधर यहाँ देखो, यहाँ, यहाँ। यहाँ है टोटल।
बहिनीले हालिदिन्छ, पछि चाहिँ हामीले दिने है।
हाम्रो
बहिनीहरूलाई सपिङ गराउनुको लागि दिन्छु।
वाउ।
20, 20, 40 pound.
40 pound.
I think 30.
34.40 भयो हाम्रो चाहिँ।
I will give 40.
40 pound. Thank you so much. हाम्रो दिदीहरू भएर यहाँ आफूलाई त्यस्तो कमी नै महसुस भइरहेको छैन। दिदीहरूले भनिराख्नु भएको थियो, मतलब त्यहाँ गएर रे।
अभी आए नेपाल से।
अभी अभी आए हैं हम।
लक्ष्मण है, यहाँ तेल यो
दिदी, यो बिलहरू चाहिँ आफू राख्नु हजुरहरूले।
अब म के समातौँ?
यो बिल अब हजुरले हिसाब गर्न चाहिन्छ नि त, दुईजनाले अब हिसाब गर्नु पर्यो।
अनि
यस्तो बिलहरू मिलेर किन्ने, एकजनाले हाल्ने, अनि त्यो
इन्डियन सामान सबै।
बोकिदिनुपर्छ।
पर्दैन जस्तो छ यहाँ। दिदी, त्यो म बोक्छु ल, म बोक्छु त्यो चाहिँ। रोक्नु। अर्को। शुक्रिया भाइजान। हाँ? हामीहरू अब जान्छौँ, बाहिर गयौँ हामीहरू। राति भइसक्यो त। हामीहरू चाहिँ लगभग सामानहरू किनिसकेको छौँ। अब हामीहरू फर्किँदैछौँ। सामान किनेर दिदीहरूलाई बोकाइदिइसकेको छु मैले चाहिँ। अनि म चाहिँ भिडियो बनाइरहेको छु। भन्न पनि कस्तो लाज मानिरहेको भने। लाज, लाज किन बाबा? होइन। लाज नमानौँ। अब चाहिँ अहिलेको लागि चाहिँ धन्यवाद, bye bye, thanks for watching. म चाहिँ फेरि अर्को भिडियोमा भेट हुनेछु पक्कै पनि। Bye bye. अब फ्री सेयरिङमा छ होइन। हामीले अहिले सामान थोरै थोरै किनेर ल्याएर यता राखेका छौँ।
हाम्रो ड्रयरमा यति यति सामान ल्याएर राखेका छौँ। अब यतातिर यो हाम्रो होइन, हाम्रो चाहिँ यतातिर रहेको छ होइन। यो चाहिँ सेयरिङमै हो, चाहिँ नेपालीको घर हो। अनि यहाँ चाहिँ सबैजना मिलेर पकाउनु पर्छ। फाइनली अलिअलि सेटअप गरेर आएको छौँ हल्का। यो चाहिँ अब बिहान भइसकेको छ, उठिसकेको छौँ। यता यता बढार्ने कसरी हो ठाउँै छैन होइन। हामीलाई चाहिँ लुगा धुनको लागि राखेको छ। यतातिर जसरी सकेको छ, अलिअलि मिलाएको छु। यतातिर चाहिँ गड्याङ बड्याङ मिलाइदिएको छु गाइज, यस्तरी मिलाइदिएको छु। उहाँ मतलब राम्रोसँग मिलाएको छैन फिलहाल। अनि हाम्रो जुत्ता चाहिँ यतातिर हुन्छ होइन। दिदीको जुत्ता हो भने यताको चाहिँ मेरो जुत्ता छ। अब म चाहिँ खाना बनाउन जान लाग्छु। म भिडियो बनाइरहेको छु है भाइ। हामीले यहाँ लसुन पिस्यौँ, अनि यो चाहिँ दाल बनायौँ। मेरो भिडियोमा चाहिँ कस्तो नमिठो दाल देखिरहेको छ भने यसलाई चाहिँ यता हाम्रो तरकारी पाक्दैछ, भात चाहिँ यस्तो। ग्यास चाहिँ मलाई चलाउन आउँदैन। यो चाहिँ बालेन भने चाहिँ यो धुवो बज्ने, नबालेपछि चाहिँ त्यो हुन्छ अरे, अलार्म बज्छ भन्ने कुरा छ। अरू मलाई केही थाहा छैन। यहाँ लुगा धुने छ। फेरि तपाईँलाई केही सोध्नु छ भने भाइसँग सोधिहाल्नु ल। दिदीले भात हालिदिइसक्नु भएको छ। मिठो तरकारी बनाएको छौँ। कसरी दिदी?
आएन, मलाई त खुल्दैन, सक्दैन। नगर मलाई।
बनाइराखेका छौँ। दिदीले खान लागिसक्नुभयो। फर्स्ट टाइम हाम्रो घरमा पकाइरहेको, फर्स्ट टाइम है। यतातिर चाहिँ अलि त्यस्तै लठाले छ।